जय मसीह सबैजनालाई। विशेष परमेश्वरलाई महिमा भएको होस्। अनि आजको आराधना सङ्गतिमा मेरो तर्फबाट पनि तपाईँहरूलाई स्वागत भन्न चाहन्छु। आज तपाईँहरूको माझमा मैले केही वचनहरू लिएर आएको छु। अनि मेरो जीवन वचनको शीर्षक नयाँ जीवन त म भन्छु, मेरो जीवन नयाँ जीवन भनेर शीर्षक ल्याएको छु, तर म चाहिँ मान्छे पुरानो हो, 40 वर्ष पुरानो मान्छे। आजको दिनमा अनि यो 40 वर्षको अवधिमा मैले धेरैचोटि निहालेको कुराहरू अनि यो दिनहरू हुँदै गर्दा अनि यो नयाँ जीवन भन्ने कुराहरू चाहिँ मलाई जुन दिन हाम्रो माझमा हाम्रो चर्चमा हामीले वक्ता बोलायौँ यसपालि शान्ति थापा अनि उहाँको हस्बेन्ड भूपाल राई, अनि त्यो दिनदेखि यता चाहिँ मैले मेरो जीवनमा आफैले निहाल्दै थिएँ, मैले आफूले आफूले निहाल्दै थिएँ। म यो दिनहरूमा पुरा भनौँ के भन्छ त्यसलाई, निहाल्नु गइरहेको थिएँ। किन भन्दाखेरि चाहिँ मैले भूपाल राईलाई हेर्दै गर्दाखेरि चाहिँ उहाँ भर्खरको विश्वासी हुनुहुँदो रहेछ, 2022मा ग्रहण गरेको मान्छे। अनि तर उहाँको जीवन हेर्दै गर्दाखेरि, उहाँले गरेको काम हेर्दै गर्दाखेरि, परमेश्वरमा गरेको त्याग र तपस्या हेर्दै गर्दाखेरि चाहिँ म चाहिँ उहाँभन्दा नि अझै नयाँ रहेछु जस्तो लाग्यो मलाई। अनि उहाँभन्दा पनि भर्खरको विश्वासी रहेछु जस्तो लाग्यो। अनि मलाई आफैले आफूलाई शर्म लागिरहेको थियो, मैले आठचोटि बाइबल पढेको भनेर, आठचोटि बाइबल पढेको भन्दाखेरि चाहिँ मलाई आफैले आफूलाई शर्म लागिरहेको थियो। अनि आठचोटि बाइबल पढेर के चाहिँ बुझेँ भन्ने कुराहरूमा, अनि आठचोटि बाइबल पढेर आफूले आफूले के सुधारेँ भन्ने कुराहरूमा, आठचोटि बाइबल पढेर चाहिँ मेरो जीवनमा के प्रगति भयो भन्ने कुराहरूमा, अनि मैले वचन युट्युबमा पनि हेर्दै थिएँ, निकैचोटि वचन बोलेको कुराहरू, अनि यो वचन बोलेर मण्डलीमा के सुधार आयो भन्ने कुराहरूमा मैले आफूले आफूलाई निहाल्दै थिएँ। अनि जब हाम्रो जीवनमा आफैले आफूलाई निहालिन्छ नि, अनि हितोपदेश 4:12 जहाँसम्म लाग्छ 4:12 नै हो, परमेश्वरको वचन चाहिँ क्रियाशील, शक्तिशाली र क्रियाशील हुन्छ। मैले जहाँसम्म लाग्छ मैले गल्ती गरिनँ भने। अनि क्रियाशीलको अर्थहरू पनि मैले त्यहाँ खोज्दै थिएँ, यो क्रियाशील भनेको चाहिँ के हो त, क्रियाशील चाहिँ के हुनुपर्छ भन्ने कुराहरूमा। अनि धेरैचोटि मैले आफैले आफूलाई नै त्यो दिनहरूमा लाउँदै थिएँ त्यही वचनहरूमा। अनि मैले धेरैचोटि सुनाएको कुराहरू चाहिँ एकजनाले गर्दाखेरि, एकजनाले बोलेको कुराहरूले गर्दाखेरि, एकजनाले भनेको कुराहरूले गर्दाखेरि, एकजनाले गर्दाखेरि मण्डलीमा जागृति आउँछ, एकजनाले गर्दाखेरि मण्डलीमा शान्ति आउँछ, एकजनाले गर्दाखेरि मण्डलीमा अनि धेरै आत्मिक कामहरू हुन्छ भन्ने कुराहरू मैले मेरै आँखाले देखेको, तर मेरो जीवनमा चाहिँ नभएको कुराहरू मैले आफैले निहाल्दै थिएँ। कसैले गर्नु सक्छ भने मैले किन गर्न सक्दिनँ, कसैले गर्दैछ भने मैले किन गरिनँ त, कसैले गर्छ भने म किन गर्दिनँ त भन्ने कुराहरूमा म आफैले आफैलाई निहाल्दै थिएँ। अनि नयाँ जीवनको कुराहरूमा म तपाईँहरूको माझमा एउटा भजनलाई पनि गाउने ठुलो चाहना गरिरहेको छु। माइजूलाई सेन्ड गरेको थिएँ, अनि माइजूले मलाई सरप्राइज दिनुभयो। किन भन्दा माइजूलाई नआउँदो रहेछ त्यो भजन, मलाई चाहिँ माइजूलाई आउँछ होला, किनभने मलाई जहाँसम्म लाग्छ यहाँनिर भजनहरू आउने मध्येमा सबैभन्दा धेरै चाहिँ माइजूलाई आउँछ, यानि कि एल्डरनी आमालाई। मैले कहिले नसुनेको भजनहरू गाइराख्नु भएको हुन्छ, म छक्कै पर्छु। अनि मैले पनि निकैवटा भजन त आउँथ्यो मलाई पनि, तर माइजूलाई त्यसको डबल पो आउँदो रहेछ। म गर्व गर्थेँ क्या, गर्व गर्ने कुराहरूमा मलाई त निकै आउँछ जस्तो लाग्थ्यो क्या। अनि पावलले चाहिँ भन्छ घमण्ड गर प्रभुमा गर भन्थ्यो। म त तर संसारमै घमण्ड गरिरहेको छु, संसारको कुराहरूमा घमण्ड गरिरहेको छु, संसारमा पाउने कुराहरू। मैले एउटा हिजो होला, हिजो दिउँसोको कुराहरू यही वचन हेर्दै गर्दाखेरि चाहिँ मलाई झसै फेसबुक हेर्नु मन लाग्यो। फेसबुक स्वाट्ट खोल्ने बित्तिकै एउटा ठ्याक्कै त्यहाँनिर एउटा के आयो भन्दाखेरि चाहिँ एउटा चेयर दिन्छ, यो चाहिँ मेरो नाम लेख्नु है भन्छ। अनि एउटा फ्यान दिन्छ, त्यो पनि यो मेरो नाममा हुनुपर्छ है भन्छ। हरेक कुराहरू मेरो नाममा दिनु भन्छ। अनि उसलाई अनि ऊ सुत्छ, राति चाहिँ सपनामा के देख्छ भन्दाखेरि तैँले जे दिएको छस् तैँले संसारमा पाइसक्यो, स्वर्गमा तेरो केही पनि छैन भन्ने कुराहरू त्यहाँनिर परमेश्वरले भन्दै गर्दा झलस्सै बिम्र त। अनि भोलिपल्ट गएर चाहिँ उसले के भन्छ भन्दाखेरि चाहिँ यो सबै भएको नाम जति आजै निकालिदिनुहोस् भनेर उसले आफै निकालिरहेको थियो। कतिको मैले के भन्नु खोजेको भन्दाखेरि चाहिँ नि, हामी संसारमा गर्व गर्नको लागि चाहिँ, संसारमा आफ्नो अहमता गर्नको लागि चाहिँ हामी होइन म भन्नको लागि चाहिँ नि अनि सानो कुरा दिन्छौँ, त्यसमा चाहिँ ठुलो। अनि येशू ख्रीष्टले के भन्नुभयो भन्दाखेरि चाहिँ तिमीहरूको दाहिने हातले जे दिन्छ देब्रे हातले थाहा नपाओस् भन्ने कुराहरू चाहिँ त्यही वचनहरू मैले सम्झिँदै थिएँ। तर आज त्यो वचन मैले लिएको छुइनँ। तर यहाँनिर चाहिँ त्यो कुराहरू मैले हेर्दै अनि फेरि त्यति भनेर मैले फेसबुक पनि त्यतिखेरै त्यहीँ राखिदिएँ। तर अनि फेरि वचन हेर्दै थिएँ म। अनि के हुन्छ भने हामी चाहिँ फेरि यति बिजी हुन्छौँ कि मलाई अनि अचेल चाहिँ विक डे नै राम्रो लागिरहेछ, काम गर्न नै सजिलो लागिरहेछ। काममा कहिल्यै बिजी हुँदैन। 11 बजी 11सँग सुतो, उठो अनि भात खायो अनि एकछिन फेरि यताउति गरो होइन। अरू बेला त म शुक्रबार बेलुका 2:30 बजी सुतेको होला, बिहान 6 बजी उठेको थिएँ। अनि उठेर हिजो पनि राति 12:30 1 बजेको थियो होला सुत्दाखेरि। बिहान त्यस्तै हतार हुन्छ। यो अरू बेला चाहिँ हतार हुँदैन, त्यही बेला चाहिँ हतार हुन्छ। अनि आराधना सङ्गतिको बेला त झन् आम्मामा कति हतार हुन्छ, नदेखेको कामहरू देखिन्छ क्या। तर हामी सुध्रिनै पर्ने कुराहरू चाहिँ सुधार्नै पर्ने कुराहरू एफिसीको पुस्तकबाट म वचन बोल्न चाहन्छु। विशेष गरी तपाईँहरूलाई धन्यवाद, मेरो निम्तिमा हप्ताभरि प्रार्थना गरिदिनु भयो। अनि विशेष परमेश्वरको छोरालाई धन्यवाद, अति असल पाराले मेरो निम्ति प्रार्थना गरिदिनु भयो आज वचनको निम्ति। अनि वचन चाहिँ प्रकाशको लागि परमेश्वरको छोरालाई धन्यवाद प्रार्थना गरिदिनु भएको लागि। एफिसीको पुस्तकबाट मैले वचन बोल्ने चाहना गरिरहेको छु, त्यसमा कुनै कुनै अरू पदहरू पनि हुनसक्छ। एफिसी 6 अध्याय हामी सबैले पढेको, धेरैचोटि पढेको, मैले पनि निकैचोटि पढेको छु यो वचन। यो पद त झन् मैले बाइबल म 21 दिनको बाइबल स्कुल जाँदाखेरि 21 दिनै बाइबल यो पदलाई पढेको छु। के अरे 6 अध्यायको 10 देखि 14सम्म चाहिँ, 14सम्म होइन 17सम्म चाहिँ पुरै। यो खास गरी हामीले बाइबल स्कुलमा चाहिँ पढेको 20सम्मै थियो, 10 देखि 20सम्म कन्टिन्यू 21 दिनै पढेको। तर कुनै कुनै बेलामा चाहिँ पढ्दा पढ्दै पनि अनि पढिसकिँदो रहेछ। अनि मलाई अस्ति हामी कुमार दाजुकोमा गएको थियौँ, अनि दिदीले भन्दै हुनुहुन्थ्यो उहाँले बाइबल पढेको कुराहरू, अनि मैले बाइबल यसरी पढेँ यसरी पढेँ, मलाई बाइबल पढ्दाखेरि रमाइलो लाग्छ। त्यो कुरा सुन्दाखेरि चाहिँ नि कति खुसी लागेर आउँछ भने नि, मण्डलीमा एकजना दुईजनाले बाइबल पढेको कुराहरू, एकजना दुईजनाले मण्डलीको वचनको कुराहरू गर्दाखेरि चाहिँ नि त्यो दिन जुन बिहान 4 बजी काममा जानु मान्छेलाई हतार थिएन, अनि काममा नजाने मान्छेलाई चाहिँ हतार गरिरहेको थियो। किन भन्दै गर्दाखेरि चाहिँ कतिचोटि चाहिँ वचन सुन्दै गर्दाखेरि म चाहिँ टाइम बितेको चाल पाउँदैन। फेरि अघि कति 11 1 बजिसकेको थियो, अनि तर पनि पुरै रमाइलो भइरहेको थियो त्यो दिनको दिनमा चाहिँ। म यहाँनिर एकचोटि सरर पढ्न चाहन्छु एफिसी 6:10 देखि। अन्त्यमा अब अन्त्यमा प्रभुमा र उहाँका शक्तिको सामर्थ्यमा बलवान हौ। दियाबलसको युक्तिका बिचमा तपाईँहरूलाई म के भन्नु, तपाईँहरूले राम्रोसँगले ध्यान दिएर सुन्नुभयो भने चाहिँ अनि शैतानको कुराहरू र परमेश्वरको कुराहरूमा चाहिँ फरक पाउनुहुन्छ। यो पदमा चाहिँ फरक कुराहरू देखेको छ। अब अन्त्यमा प्रभुमा र उहाँका शक्तिको सामर्थ्यमा बलवान हौ, दियाबलसका युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियार धारणा गर, किनकि परमेश्वर हामीहरूको युद्ध शरीर र रगतको विरुद्धमा होइन, तर प्रधानताहरूका विरुद्धमा, शक्तिहरूका विरुद्धमा, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्धमा र स्वर्गीय स्थानमा भएका दुष्टाइका आत्मिक सेनाहरूका विरुद्धमा हो। यसै कारण परमेश्वरको सारा हात हतियार धार उठाव र यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हौ। यसकारण आफ्ना कम्मरमा सत्यता सत्यताले कसेर धार्मिकताको छातीपाता लगाएर खडा हव, खुट्टामा मिलापको सुसमाचारका जुत्ता लगाएर तयार हव, साथै विश्वासको ढाल उठाव, जसबाट तिमीहरू दुष्टका सबै अग्निबाण निभाउन सक्ने छौ। मुक्तिको तोप लगाव र पवित्र आत्माको तरवार लेव, जो चाहिँ परमेश्वरको वचन हो। हालेलुया, हालेलुया। यो दिनहरूमा अनि हामीले जब यो कुराहरू पढ्दै गयौँ भने चाहिँ यहाँनिर चाहिँ परमेश्वरको काम अनि परमेश्वरले गर्नुभएको काम र संसारको कुराहरू र शैतानको कुराहरूमा आउँछ। यहाँ सुरुमै के लेखेको छ भने नि, तपाईँले हेर्नुभयो भने 11लाई दियाबलसको युक्तिहरूको विरुद्धमा भनेको छ। युक्ति भन्ने कुराहरूले चाहिँ नि शक्ति र युक्तिमा फरक पर्छ, शक्ति अनि युक्तिमा फरक पर्छ। युक्तिले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ नि उसले दिमाग लाउने कामहरू गर्छ। मैले धेरैचोटि भनेको कुराहरू, यो कुराहरू दिमागले काम गराउँछ, बुद्धिले काम गराउँछ, तर शक्तिले काम गर्दैन। शैतानले चाहिँ तैँले यो गर्नुपर्छ उस्काउने कामहरू हुन्छ नि। मैले पहिला सुनेको थिएँ, रक्सीले चाहिँ जोस दिन्छ अरे क्या, रक्सी खाएर मातेको मान्छेले चाहिँ हान्दैन म छु भन्छ अरे क्या। जुन मान्छेको चाहिँ एकचोटि हान्दा दुईचोटि लड्ने खालको मान्छे छ, त्यो मान्छे चाहिँ यति साह्रो शक्तिशाली हुन्छ अरे नि, अनि जोसँग पनि न्यु खोजिहाल्ने, जोसँग पनि परिहाल्ने खालको मातेको मान्छे हुन्छ नि। तपाईँ हामीले याद गरेका छौँ धेरैचोटि, अनि आफैले पनि भएका छौँ होला। मेरो एकजना साथी थियो, ऊ अरू बेला एकदम राम्रो, जब मातेपछि आफ्नै साथीसँग लापा खेल्नु खाल्थ्यो अनि आफैसँग झगडा गर्नु हो, त्यस्तै खालको मान्छेहरू। युक्ति भनेको चाहिँ नि शैतानको काहीँ पनि पाउनुहुन्न तपाईँहरू। मैले जहाँसम्म लाग्छ, मैले पढे अनुसार चाहिँ उत्पत्तिदेखि प्रकाशसम्म काहीँ पनि पाउनुहुन्न शैतानको शक्तिले काम गर्छ, शक्ति शैतानको भन्ने, शैतानले युक्ति भन्ने कुराहरू पाइन्छ धेरै ठाउँमा, युक्ति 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 भन्ने कुराहरू पाइन्छ, तर शक्ति भन्ने कुराहरू चाहिँ शैतानको युक्ति भन्ने कुराहरू पाइन्छ। अनि युक्ति भन्ने कुराहरू चाहिँ के हो भन्दाखेरि चाहिँ दिमाग। युक्तिले चाहिँ के जनाउँछ भन्दाखेरि उसले उस्काउने कामहरू, तैँले यो गर म छु, म यो गरिस् भने म छु। तपाईँले याद गर्नुभएको छ युक्ति चाहिँ कहाँनिर पनि हामी युक्तिको प्रमाण कहाँ पनि पाइन्छ भन्दाखेरि येशू ख्रीष्ट 40 दिन 40 रात फास्टिङ बस्नुभयो, यानि कि उपवास बस्नुभयो। अनि उहाँलाई के भनिएको छ भन्दाखेरि येशू ख्रीष्ट 40 दिन 40 रात उपवास बसेर चाहिँ उहाँ भोकाउनु भयो र उहाँलाई परीक्षा गर्ने आएर परीक्षा गर्न लगियो भनेको छ। अनि के भनेको छ भन्दाखेरि चाहिँ त्यहाँनिर शक्ति भन्ने कुरा थियो भने नि, यहाँ हेर्नुहोस्, म यो हेर्नुहोस्, म यो ढुङ्गालाई रोटी बन्छु, रोटी भन भन्छु, रोटी बनिहाल्छ भनेर उसले भनेको छैन। के भनेको छ भन्दाखेरि चाहिँ तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यो रोटीलाई, यो ढुङ्गालाई रोटी बन भन्नुहोस् न, रोटी बनिनेछ भनेको छ। त्यो यस्तो युक्ति लाएर भनेको छ, तर उस्काएको छ भन्नु खोजेको नि, उस्काएको छ। तर के भन्नु भने येशू ख्रीष्टले मानिस रोटीले मात्र होइन तर जीवित परमेश्वरको वचनले मात्रै बाँच्नेछ भनेको छ। अनि त्यो चाहिँ उस्काउने कुराहरू उसले पहिला आफ्नो काम गर्थ्यो होला नि त, त्यो हुनु भन्थ्यो। यदि शक्तिले काम गर्नु थियो भने चाहिँ यहाँ हेर्नुहोस् म बनाउँछु पहिला, ए ढुङ्गालाई रोटी बन भन्दा रोटी ठक्क बनिन्थ्यो होला। अनि येशू ख्रीष्टले हेर्दाखेरि अनि येशू ख्रीष्टले पनि त्यही गर्नुहुन्थ्यो होला। तर के भन्यो भने युक्तिले काम गरेको छ। अनि डाँडा ठुलो डाँडामा लगेर संसार देखाएर यो सबै वैभव त म तपाईँलाई दिने, मेरो खुट्टामा ढोग्नुहोस्, म तपाईँलाई यो सबै दिनेछु। त्यहाँनिर पनि उस्काउने कुराहरू भएको छ। जब हामी नि युक्तिको कुराहरू चाहिँ हामीले याद गर्छौँ भने, अनि तर हामी तलतिर अलिक तलतिर हेर्छौँ भने चाहिँ हामी 11 र 12लाई हेरौँ, यही कुरालाई 11 र 12मा यसो लेख्छ, किनकि तिमीहरूको युद्ध शरीर र रगतको होइन, रगतको विरुद्धमा होइन, तर प्रधानताहरूको विरुद्धमा, शक्तिहरूका विरुद्धमा, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्धमा र स्वर्गीय सेना स्वर्ग स्थानमा भएका दुष्ट आत्मिकी सेनाहरूका विरुद्धमा हो। अनि जब हाम्रो यो कुराहरू चाहिँ हामीले जब बुझ्न थाल्छौँ नि, अनि हाम्रो विरुद्धमा के के रहेछ त, हामीले गर्नुपर्ने कुराहरू चाहिँ के के रहेछ त, यहाँनिर एफिसीको पुस्तकमा अनि तलतिर आएर हामी हेर्छौँ भने चाहिँ, तलतिर आएर एकचोटि हामीले तलतिर आएर भन्दा पनि गलातीको पुस्तकलाई हेरौँ। गलातीको पुस्तकमा के के छ, गलाती 5:19 हामी 21 सम्मलाई हेर्नेछौँ। त्यसको अगाडिपट्टिको एफिसीको अगाडिपट्टि हुन्छ, पछाडिपट्टि त्यहाँदेखि उयो छ, यहाँनिर यसो लेखिएको छ गलाती 5:19-21 सम्म, पापमय स्वभावका कामहरू प्रत्यक्ष छन्। पापमय स्वभावका कामहरू प्रत्यक्ष छन् जो यिनै हुन्: व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्तिपूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, झुट, गुटबन्दी, डाहा, प्याकटपन, असलीपन, मोज मजा र यस्तै अरू जसका विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएकै हुँ। जसले यस्ता कामहरू गर्दछ परमेश्वरको राज्यका हकदार बन्ने छैन। यहाँ सुन्नुहोस् है, जब हामीलाई यस्तो कुराहरू गर्नु मन लाग्छ, हाम्रो शरीरको कुराहरू गर्नु मन लाग्छ, यहाँनिर संसारको कुराहरू, यहाँनिर एफिसीको पुस्तकले के भनेको छ भने 12मा, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्धमा होइन, तर प्रधानताहरूको विरुद्धमा, शक्तिहरूको विरुद्धमा, वर्तमान अन्धकार सांसारिक शासकहरूको विरुद्धमा, स्वर्गीय विरुद्ध र स्वर्गीय स्थानमा भएका दुष्टाइका आत्मिकी सेनाहरूका विरुद्धमा हो। यही कुराहरू चाहिँ संसारमा जे कुराहरू छ नि, अस्ति नै मैले भने, अनि एफिसीको पुस्तक, गलातीको पुस्तकले यही भन्छ, संसारमा चाहिँ यो कुराहरू हुन्छ, स्वार्थीपन, झै झगडा गर्नु मन लाग्ने, गुटबन्दी गर्नु मन लाग्ने। गुटबन्दी भनेको चाहिँ बोल्नै मन नलाग्ने, श्रीमतीसँग बाँचेको छ त एउटै घरमा बसिरहेको छ, एउटै ओछ्यानमा सुतिरहेको छ, तर छैन बुढाबुढीको बोलचाल होइन। अनि बुढाले प्याल्याक्क हेर्छ, बुढीले फुलाउँछ, अनि बुढीले प्याल्याक्क हेर्छ, बुढीले यत्रो अनुहार फुकाएर हेर्छ। गुटबन्दीको कुराहरू हामी यो चाहिँ के हुन्छ भन्दाखेरि पापमय स्वभावको कुराहरू, हाम्रो जीवनमा पापको कुराहरूले, अनि जब हामी भोलिन्छौँ भने नि, अनि त्यसले चाहिँ के जन्माउँछ, बुढाबुढी झगडा गरेपछि चाहिँ, अनि अब एउटै ओछ्यानमा सुतेको बुढाबुढी चाहिँ अनि आँखा फुकाला फुकाल हुन्छ, त्यहाँदेखि अनि बुढीको रिसले बुढाले अलिकति के भन्छ त्यसलाई, त्यो लुसिफर जुस, अलिकति लुसिफर जुस लाउनु मन लाग्छ, अनि बुढी म तँभन्दा म के कम होइन, अनि म पनि खतरा हो भनेर बुढीले पनि अलिकति लाउँछ, अनि त्यहाँदेखि त्यहाँनिर ग्याङ फाइट हुन थाल्छ, हानाहान हुन थाल्छ, तँ वीर कि म वीर, अनि त्यहाँदेखि भोलिपल्ट अनि दुईजनै फेरि राम्रै हुन्छन्, किन भन्दाखेरि दुईजनाले खाएको हुन्छ नि त बराबर। हामीले कतिचोटि फेसबुकमा भिडियो हेरेको छौँ, दाजु घरमा आउँछ, बहिनीको घरमा आउँछ, बहिनीको यत्रो यहाँ सुनेको देखेर ज्वाइँलाई कुट्न गएको हुन्छ, ज्वाइँ चाहिँ अझै हात खुट्टा भाँचीवरी पुरा बसिरहेको हुन्छ नि, अझै खतरा हुन्छ बुढी चाहिँ। त्यो चाहिँ केले गर्दा भन्दा संसारको कुराले गर्दा, संसारमा भएको कुराले, संसारमा तँ वीर कि म वीर, तँभन्दा म जान्ने, सबैभन्दा जान्ने म हुँ। तर एउटा कुरो चाहिँ हामीले याद गर्नुपर्ने कुराहरू चाहिँ नि, याद गर्नुपर्ने कुराहरू चाहिँ एफिसीको पुस्तकलाई हामी हेर्दै गयौँ भने 6 अध्यायको 20सम्मै पढ्नु खास गरी म पढ्नु अनुरोध गर्दछु। मैले त यो 21 दिनसम्मै पढेको, 21 दिनसम्म पढ्दाखेरि यहाँको बाइबल स्कुल चाहिँ मलाई बाइबल स्कुल जस्तो एरेन्जमेन्ट गर्ने मान्छे पनि अब मैले उहाँहरूलाई दोष देखाउनु लागेको चाहिँ होइन, तर पनि बाइबल अब यस्तै गर्नुपर्छ, किनभने यसो गरेन भने यहाँको नानीहरू बाइबल स्कुल भन्ने कुराहरू चाहिँ हामीले त्यहाँ चाहिँ सुधार गर्नको लागि, बाइबलको कुराहरू सिकाउनको लागि, संसारिक कुराहरू चाहिँ त्यहाँ छोडाउनको लागि चाहिँ त्यहाँ संसारको कुराहरूलाई चाहिँ त्यहाँ छोडाएर चाहिँ बाइबलको कुराहरू, आत्मिक कुराहरू सिकाउनको लागि चाहिँ हो नि त। जब म बाइबल स्कुलमा गएँ नि, एकदम टाइम, खानाको लागि टाइम, अनि टाइमभन्दा अगाडि उयो हुँदैन, अनि बेलुका ठक्कै 9 बजेपछि बत्ती बन्द, त्यो भित्रमा सबै लुगा धोएर नुहाएर फेरि सफा भएर नुहाएर बस्नै पर्ने, नभए गनाउनु भएन होइन, गनाउनु भएन, मान्छेको सेवा बस्नुपर्ने हुन्छ। अनि चियरमा बस्नु पाइएन, चियर यत्रो यत्रो राखिदिएको हुन्छ, चियरमा बस्नु पाइँदैन, भुइँमै बस्नुपर्ने। अनि एकदम टाइममा अनि होमवर्क दिएको कुराहरू भोलिपल्ट भन्नै पर्ने। अनि एकजनाले वचन बोलिसकेपछि, प्रार्थना भइसकेपछि आज के बुझ्नुभयो भने प्रत्येकजनाले भन्नै पर्ने के बुझ्नुभयो भन्ने कुराहरू। हालेलुया। तपाईँहरू यहीँ हुनुहुन्छ नि होइन? यहीँ हुनुहोस् है, म अलिकति टाइम लिन्छु। जब हामीले यो कुराहरू बुझ्छौँ भने, नयाँ कुराहरू सिक्छौँ भने, नयाँ कुराहरूमा हामी रहन्छौँ भने चाहिँ नि, अनि यो कुराहरूले चाहिँ हामीलाई जहिले पनि के हुन्छ भने उन्नति अनि प्रगतितर्फ लाँदछ। कलासीको पुस्तकलाई एकचोटि हेरौँ त। कलासीको पुस्तकलाई कलासी 3 अध्यायको 17, यो हामीले अस्ति पनि पढेका छौँ। अस्तिको वचन एउटा इम्पोर्टेन्ट कुराहरू आमा दिदीबहिनीहरूलाई, बाउहरूलाई सोध्न चाहन्न, आमा दिदीबहिनीहरूलाई अस्ति एल्डर बाउले एउटा वचन इम्पोर्टेन्ट बोल्नु भएको थियो, सबै इम्पोर्टेन्ट थियो। मलाई चाहिँ त्यो दिनको वचन एकदम इम्पोर्टेन्ट, तर त्यो कहिले कसैले नबिर्सिने वचन बोल्नु भएको छ। पछाडिबाट आमा दिदीबहिनीहरूले भनिदिनुहोस् त, अगाडिबाट होइन, फेरि एल्डरने आमाले पक्का भन्नुहुन्छ र अरूलाई सजिलो हुन्छ है। वचन यसरी सुनिन्छ क्या, वचन राम्रोसँगले सुन्नुभयो भने नि सुन्ने मान्छे चाहिँ के हुन्छ अरे होइन नि, सुखी हुन्छ अरे। अनि अस्ति एउटा कुरा चाहिँ रुपेनले भन्दै म कहिल्यै बिर्सिन्न भन्दै थियो। अब यति भन्दा पनि बुझ्नुभयो होला, हाम्रो दाहिने कानले सुनेर चाहिँ देब्रे कानमा जाम हुनु हुँदैन अरे। यो त्यो जाम नभएर यहाँ पुगेर चाहिँ काम हुनुपर्छ अरे, हृदयमा पुगेर चाहिँ होइन। हो, त्यो कुराहरू चाहिँ कहिले नबिर्सिने कुराहरू गर्नुभएको थियो। त्यही कुराहरू चाहिँ बिर्सिनु भएको छ नि, कहाँ हुने? मेन कुराहरू चाहिँ त्यो हो क्या। दाहिने कानले सुनेर देब्रे कानमा जाम नगरेर तर त्यही कुरा चाहिँ हृदयमा राख्नुपर्छ अरे, किन त्यसले चाहिँ काम गर्छ अरे। एल्डर बाउले यो दिन यो वचन बोल्नु भएको थियो, यो वचन बोल्नु भएको थियो। जब हाम्रो हृदयमा त्यसले पुग्छ नि, अनि हृदयमा पुगेपछि त्यसले काम गर्छ। यो वचन बोल्नु भएको थियो, यो वचन बोल्नु भएको थियो, यो वचन बोल्नु भएको थियो, अनि यो त्यही कुराहरू चाहिँ हामी हृदयमा सोच्यौँ भने त्यसले चाहिँ काम गर्छ। तपाईँलाई थाहा छ किन काम गर्छ? म यो कुराहरू हामी हृदयमा पुऱ्याएर किन काम गर्छौँ? कुनै मान्छेले तपाईँलाई यसो गर भने त्यसले मलाई के भनेको आज, किन यसले चाहिँ मलाई अनौठो ठहरायो त? सोचेको सोचे सोचेको अनि कतिखेर भेट्नु, अनि त्यसलाई किन मलाई अम्लो ठहराइस्? त्यो चाहिँ सोचेको कारण हो नि। तर यहाँ केही कुरो राम्रो गरौँ, राम्रो भनौँ त, एउटा राम्रो कुराहरू चाहिँ हामीले कहिले नबिर्सिने कुराहरू चाहिँ, तपाईँलाई म भेट्नु मन लागेको थियो, अलिकति केही तपाईँलाई सहयोग गर्नु पऱ्यो भने कहिल्यै बिर्सिँदैन। कतिखेर गर्ने, कतिखेर भेट्ने, के भन्ने, कति दिने, के सहयोग गर्ने, त्यो मात्रै सम्झेको सम्झे हुन्छौँ होइन। तर तपाईँलाई मेरो एउटा काम गराउनु मन लागेको थियो भने चाहिँ कहिले बिर्सिन्छ भने, ए तपाईँले मलाई साँच्चै के 3 दिन पछाडि भेट्नुपर्छ कि, 3 दिन पछाडि भेट्नुपर्छ, ए तपाईँले मलाई साँच्चै के भएको काम भन्नु लाग्नु, मैले सत्य बिर्सेछु भन्छ। तर पैसा दिने कुराहरू, के दिने दिन्छु भन्ने कुराहरू हामी कहिल्यै बिर्सिँदैनौँ। वचनले चाहिँ नि हाम्रो हृदयमा काम गर्ने कुराहरू चाहिँ मलाई त्यो दिन यति राम्रो खुसी लाग्यो। अनि हाम्रो एल्डर बाबुलाई मैले मनमा नै अनि एकदम धेरै धेरै धन्यवाद दिएको थिएँ, किनभने परमेश्वरको वचनले चाहिँ काम गर्नुपर्छ। अनि दाहिने कानले सुनेर देब्रे कानमा जाम लाएर सुनाएपछि अनि के हुन्छ भन्दा त्यसले कामै गर्दैन, किनभने एउटाले मात्रै सुनेको सुने गर्छ अनि अर्कोले बुझेकै छैन भने के भयो र? त्यसले काम गर्नु पऱ्यो नि त, बुझ्नु पऱ्यो नि त। म यहाँनिर के भन्न चाहन्छु भने यहाँ अघि मैले कलासीको पुस्तकलाई 10:31मा, 3:17मा, कलासी 3:17मा अघि राधिकाले पनि त्यो पढिरहेको थियो। के भनेको छ भने, कुरा वा काम जे जे गर्छौ सो गर्छौ सबै कुरा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशूको नाउँमा गर। कुरा वा काम जे जे गर्छौ। अनि यसको साथसाथै म कोरिन्थी 10:31 अस्तिचोटि बोलेको वचन हो यो चाहिँ, फेरि अस्ति एल्डर बाबुले बोल्नु भएको वचन 10:31, पहिलो कोरिन्थी 10:31 यसरी छ, यसकारण चाहे तिमीहरू खाव अथवा पिव वा तिमीहरू जेसुकै गर, सबै परमेश्वरका महिमाको निम्ति गर। यहाँ सुन्नुहोस् है, नयाँ जीवनको कुराहरू म भन्दैछु यो दिनहरूमा। अहिलेको यो वचनमा चाहिँ नयाँ जीवनको कुराहरू, नयाँ हुनुपर्ने कुराहरूमा चाहिँ, अनि हामी यहाँ अहिले जन्मेको बच्चाहरूदेखि बाहेक कोही पनि छैन होला जन्मै क्रिस्चियन भएको मान्छेहरू। यहाँ अब पहिलो पुस्ता, अब अहिलेको यो जेनेरेसनको कुराहरू भन्नुपर्दाखेरि चाहिँ हामी कोही पनि छैन होला जन्मै क्रिस्चियन भएर आएको व्यक्तिहरू चाहिँ, बिहा गरेको बाउहरू भएको मान्छेहरूमा चाहिँ, आमाहरू भएकोमा। तर बिहा नगरेकोहरूमा अब कतिजना छौँ, धेरैजना छौँ, तर हामी अब यो के भन्नु, दोस्रो कि तेस्रो जेनेरेसन, हामी चाहिँ कुन जेनेरेसनको हो, जुन जेनेरेसन भए पनि जेनेरेसन राम्रो मिलाएर बुझ्नुहोस् है, फेरि हाडबिनाको जेनेरेसन अड्किएको मात्रै हो भन्नु नआएर।
एक्साइटेड भनेको एक्सर्साइज भनेको जस्तै हो। एक्साइटेड भनेको एक्सर्साइज भनेपछि बिचरा खैरे सानो हाँसेन भरे बुझेछ, मैले आफै बुझेँ भरे चाहिँ। अनि त्यो हुन्छ। अनि कोही पनि छैन होला, तर के चाहिँ छ भन्दाखेरि हामी धेरैजना परिवर्तन चाहिँ भएको छौँ। हामी पहिला जाँड रक्सी खान्थ्यौँ, अहिले जाँड रक्सी खान छोडेका छौँ, होइन? हामी विभिन्न मूर्ति पूजाहरू गर्थ्यौँ, तर अहिले छोडेका छौँ। किन भन्दाखेरि हामी सुधारिएका छौँ, हामी नयाँ जीवनलाई धारणा गर्दैछौँ, धारणा गर्ने भएका छौँ, धारणा गर्न खोजिरहेका छौँ। तर यो धारणा गर्दै गर्दाखेरि, नयाँ जीवन पाउँदै गर्दा, नयाँ जीवनमा हामी सर्दै गर्दाखेरि कति कुराहरू हामी पुरानो जीवनलाई फेरि अँगाल्नु गइरहेका छौँ। अनि पुरानो जीवनमाथि हामी फर्किरहेका छौँ। किन भन्दै गर्दाखेरि चाहिँ नि संसारको कुराहरू अघि नै भन्न मैले यहाँ गलातीको 5 अध्यायमा त्यो के लेखेको छ भन्दाखेरि चाहिँ नि अघि पढिसक्यो। अनि अर्को कुरा चाहिँ गलातीको पुस्तकलाई फेरि हेरौँ न। यहाँनिर गलातीको पुस्तकमा एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के लेखेको छ भने नि गलाती 5 अध्यायमा कि यहाँ सुन्नुहोस् है, म 19लाई पढ्नेछु अनि 22लाई पढ्नेछु, अलिकति फरक छ यहाँ। पापमय स्वभावका कामहरू प्रत्यक्ष छन्, जो यी नै हुन्: व्यभिचार, अपवित्र, लम्पटपना, मूर्ति पूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, प्याकटपन, अश्लील मोजमजा, यस्तै अरू कामहरूका विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएकै छु। जसले यस्ता कामहरू गर्छन् परमेश्वरको राज्यका हकदार बन्ने छैनन्। अब 22मा हेर्नुहोस्, तपाईँले 19मा के पाउनुहुन्छ भने पापमय स्वभावका कामहरू प्रत्यक्ष छन् भन्ने कुराहरू पाउनुहुन्छ भने 22मा तर पवित्र आत्माको काम चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्ता, नम्रता, संयम हुन्। यहाँ सुन्नुहोस् है, पापमय स्वभावका कामहरू भन्ने लेखेको छ भने चाहिँ तर पवित्र आत्माको काम चाहिँ भनेर लेखेको छ। सुन्नुहोस्, हरू र चाहिँ, त्यहाँ पनि पवित्र आत्माको कामहरू हुनुपर्ने हो नि त, तर चाहिँ लेखिएको छ। अनि कामहरू र चाहिँमा फरक छ। तपाईँ हामीले नि यो कुरालाई चाहिँ कुन चाहिँलाई चाहिँ अँगाल्दैछौँ? हामीले पवित्र आत्माको काम गर्ने कुराहरूमा अनि फलहरूमा चाहिँ कामहरू र फल चाहिँ कुन चाहिँ अँगाल्दैछौँ हो, त्यो कुराहरूमा हामी फरक पाउँदछौँ। अनि यहाँ म तपाईँहरूलाई हामी स्वतन्त्रताको कुराहरूमा अलिकति गर्न चाहन्छु। यहाँ सुन्नुहोस्, एफिसीको पुस्तकलाई हामी 6 अध्यायको 14लाई हेर्नेछौँ। एफिसीको 6 अध्यायको 14लाई नै हामी हेर्नेछौँ। आज म तपाईँहरूको माझमा चाहिँ एफिसीको पुस्तकबाटै म अन्त्य चाहिँ गर्न चाहन्न, तर एफिसीबाट चाहिँ धेरै कुराहरू भन्न चाहन्छु। यहाँ यसकारण लेखिएको छ, यसकारण आफ्ना कम्मरमा सत्यताले कसेर धार्मिकताको छातीपाता लगाएर खडा हव। एफिसीको 6:14 यसरी लेखेको छ। तर यहाँ सुन्नुहोस्, अब सत्यताले कस्दै गर्दाखेरि चाहिँ अब हामी हितोपदेश 23:23 मैले निकैचोटि भनेको कुराहरू मैले टाइम लिएर पनि यही कुराहरू गरेको, अनि वचनमा पनि यही कुराहरू गरेको। यही हितोपदेश 23:23 मलाई अति मनपर्छ। अनि यूहन्ना 8:32, 23:23 र यूहन्ना 8:32 के लेख्छ भने सत्य किन र बिक्री नगर, बुद्धि र अनुशासन र समझदारी प्राप्त गर भनेको छ। यो कुराहरू मैले धेरैचोटि भनेको छु। सत्य चाहिँ किन्नु अनि किन किन्ने भन्ने कुराहरूमा चाहिँ, तर किन किन्ने भन्ने कुराहरूमा चाहिँ यूहन्नाको 8:32 के भन्छ भने तब तिमीहरूले सत्य के हो र सो जान्नेछौ र सत्यले तिमीहरूलाई के तुल्याउनेछ? स्वतन्त्र तुल्याउनेछ। हालेलुया, हालेलुया। जब हामी स्वतन्त्र हुन्छौँ नि, जब हामी स्वतन्त्रतामा हुन्छौँ नि, अनि हामीमा बन्धनहरू हुँदैन नि। हामीले यो कुराहरूले चाहिँ अनि संसारको कुराहरूले चाहिँ, संसारमा भएको कुराहरूले, संसारको मोज मजाले, संसारको कुराहरूले चाहिँ, संसारको साथीभाइले, संसारको आफ्नो आफन्तले मजा लाग्दैन। जब हामी स्वतन्त्र हुन्छौँ, सत्य कुरा जान्दछौँ, परमेश्वर सत्य हुनुहुन्छ र अनि आत्मा र सत्यतामा उहाँलाई पुज्नुपर्छ भन्ने कुराहरू हामी जब बुझ्छौँ नि, हालेलुया, अनि हामी स्वतन्त्र हुन्छौँ। अनि संसारको कुराहरूमा म यो जब मैले प्रभु र मुक्तिदाता 2008 मा मैले ग्रहण गरेको प्रभुलाई, अनि कामीहरू मध्येमा चाहिँ म मात्रै थिएँ होला भन्दा पनि हुन्छ ग्रहण गर्ने, प्रभुलाई मुक्तिदाता भनेर ग्रहण गर्ने। त्यही माथि कहिले भन्दाखेरि असोज 28 गते मङ्गलबारको दिन ग्रहण गरेको, अनि अक्टोबरमा पर्छ त्यो चाहिँ। कतिखेर पर्छ भन्दा दसैँ, नेपालीहरूको भन्दा नि हिन्दूहरूको, नेपालीहरूको भन्छ, हिन्दूहरूको भन्दैन। तपाईँले सुन्नु भएको छैन होला, सुन्नु भएको छ होला, हामी नेपालमा हुँदा नि रेडियोहरू हिन्दूहरूको नेपालीहरूको महान चाड दसैँ भन्छ नि, विज्ञापन आएको आएकै सुनेको छौँ नि हामीले। नेपालीहरूको होइन, खास गरी हिन्दूहरूको भन्नुपर्ने, तर नेपालीहरूको महान चाड दसैँ। त्यो बेलामा चाहिँ फुलपातीको दिन मैले ग्रहण गरेको व्यक्ति। अनि सिकुवाधरि टेक्न दिँदैन थियो मलाई त्यो बेलामा नि, सिकुवाधरि कुनै पनि एक ठाउँ मेरै बडाबाउको बुहारी मऱ्यो, म गएको बेलुका रुङ्न, अब आफ्नै बडाबाउ भनेर बेलुका अब हिन्दूहरूको रुङ्ने चलन छ, हामी सबैलाई थाहा छ। सिकुवाधरि टेक्नु दिँदैन, त उता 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 भनेर परे सिकुवामा दिएनन् मलाई। त्यस्तो भोगेर पनि आएको। तर जब म प्रभु र मुक्तिदाता भनेर मैले ग्रहण नगरुन्जेल चाहिँ हाम्रो घरमा धेरै दुःख, यति धेरै दुःख कि भातधरि मैले मकैको त्यो चामलको भात खान पाउँदा त कति खुसी हुन्थ्यो होला, तर मकैको ढेँडो भात पनि एक हप्तामा मात्रै खान पाएको। जम्मा यति मकै हुन्थ्यो, मैले धेरैचोटि मेरो जीवन गवाई गरेको छु, सुनाएको छु। यति मकै अब यति पिनेर खाँदा कति हुन्छ, अनि भुटेर चाहिँ अनि अलिअलि अलि चार पाँचजना थियौँ हामी त्यतिखेर, अलिअलि अलि खान्थ्यौँ। अनि चिया पकायो, मकैको चामलको खट्टे बनाएर चाहिँ खायो, अनि भुँडी भरिन्थ्यो। अरूको घरमा सिमल तरुल खन्ने बेला भएको हुँदैन, हाम्रोमा यत्रो यत्रो भएपछि सुरु हुन्थ्यो, अरूकोमा खन्ने बेला सबै हुन्छ, हाम्रोमा सकिन्थ्यो। मर्नुभन्दा बौलाउनु बेस भन्छ नि, हो त्यस्तो। तर मैले जब प्रभु र मुक्तिदाता भनेर ग्रहण गरेँ नि, त्यो दिनदेखि उता त्यो दिनहरू मैले कहिल्यै हेर्नु परेको छैन। त्यो दिनलाई कहिले पनि मैले फर्केर, म फास्टिङ बस्दा म भोकै हुन्छु, तर चामल नभएर भोकै बसेको कहिले पनि छैन। हाम्रो घरमा मासु लाउन आउँदैन थियो, किन भन्दाखेरि चाहिँ पैसा तिर्न सके पो अनि मासु लाउन आउँछ त, पैसा तिर्दै तिर्दैन थियो, अनि कि मासु एकचोटि लगाएपछि पुग्यो 4 वर्षलाई भने जस्तै त्यस्तो दिनहरू थियो। तिनीहरू हामीसँग पैसा भए पो बिचरालाई दिनु त होइन, हामीलाई पनि मासु खानु मन लाग्छ नि त। तर त्यो दिन त्यस्तोहरू दिनहरू थियो। 5 रुपियाँ पैसा हुँदा नि खुसी लाग्थ्यो। एक दिन मैले बाटोमा हिँड्दै गर्दा 50 रुपियाँ पैसा भेटेको थिएँ, अनि त्यतिखेर त्यो बेलामा 5 किलो चामल आउँथ्यो क्याम्पमा, 10 रुपियाँ किलोले, कम्ती खुसी लागेन 5 किलो चामल आउँछ भनेर 50 रुपियाँ पैसा भेट्दाखेरि। त्यो हप्ता रमाइलो भएको थियो फेरि, किन भन्दाखेरि 5 किलो चामल आयो नि त, अनि मकैहरू मिसाएर अलिकति भयो भने त खानु पाइयो भनेर त्यस्तो दिनहरू थियो। तर जब मैले प्रभु र मुक्तिदाता भनेर ग्रहण गरेँ अनि मैले नयाँ जीवन पाएँ नि, त्यो दिनदेखि उता मलाई संसारले त्यागे तापनि, अनि मलाई मेरो आफ्नो आफन्तले सिक्कामा टेक्नु नदिए तापनि म आफै जीवन गवाई भइरहेको थिएँ। म मेरो जीवन हेरेर चाहिँ मान्छेले यो मान्छेलाई चाहिँ फाप हो, क्रिस्चियन लाग्दाखेरि फाप र अफाप हुन्थ्यो त्यतिखेर। मलाई त क्रिस्चियन लागेर फापेन, म त फेरि आएँ फर्केँ चन्द्रायन गरेँ भनेर धेरैचोटि मैले सुनेको कुराहरू। अनि म हाम्रो बाउ महारानी दर्नाल भन्दाखेरि चाहिँ चुलाचुलीमा धेरैजनाले चिन्थे, महारानी दर्नाल भनिसक्दाखेरि चाहिँ धेरैले चिन्ने, निकै कठोर धामीको पनि निकै कठोर धामी हो। अनि कहाँ कहाँदेखि चिन्ता त कति बस्ने बस्ने, बेलुकादेखि बसेको बिहानसम्म 8 बजीसम्म चिन्दै बसिरहेको हुने बाउ, त्यस्तो व्यक्ति। अनि त्यस्तो घरानाको व्यक्तिले चाहिँ अनि ग्रहण गर्दै गर्दाखेरि चाहिँ के भने भन्दाखेरि चाहिँ अनि मैले मेरो जीवन हेर्दै गर्दा अनि हाम्रो घरमा परिवार घरहरू सुध्रेको देख्दाखेरि, हामी राम्रो भएको देख्दाखेरि चाहिँ यसलाई अनि फाबो, अनि यसलाई चाहिँ क्रिस्चियन लागेपछि फाबो, यो चाहिँ धेरै राम्रो भयो। अनि यसलाई चाहिँ के अरे यसको येशू ख्रिस्टले अनि यसलाई उयो गर्नुभयो। धेरैजनाले मलाई भन्थे, मैले धेरैजनालाई भने मलाई जस्तै तपाईँहरूलाई नि गर्नुहुन्छ। अनि धेरैजनाले ग्रहण गर्ने भएको छन्, तर कहिले गर्छन् थाहा छैन। निकैजनाले ग्रहण गर्ने भएका। अनि म आए पनि धेरैजना कामीहरूले, भनौँ न अब कामी नै भन्नुपर्छ, किन भन्दाखेरि चाहिँ नि यो चाहिँ अब बुझ्ने भाषा, धेरैजनाले मैले ग्रहण गरेपछि धेरैजनाले अनि हाम्रोबाट पनि मेरो आफ्नो आफन्तले पनि ग्रहण गरे धेरैजनाले।
अहिले हामी पनि मेरो जातिहरू पनि धेरैजना थियो, नभए त्यतिखेर एक घर मात्रै थियो। त्यो चाहिँ हामी सानै हुँदाखेरि लागेको नेपाली सालको चाहिँ 2051 साल 51मा उनीहरू लागेको। उनीहरूको व्यवहार देखेर पनि धेरैजनाले, उनीहरूलाई गरेको व्यवहार देखेर पनि धेरैजनाले प्रभुलाई पाएनन्, चाहेनन्। किन भन्दाखेरि चाहिँ यति घृणा गर्ने नि, तर त्यो घृणामा पनि अहिले चाहिँ एउटा एकदम राम्रो भएको छ, त्यो परिवारलाई पनि राम्रो भएको छ। किन भन्दाखेरि चाहिँ त्यो घृणा 51 साल भनेको चाहिँ कहिले भन्नुहुन्छ भने यो भर्खर भर्खर भुटानदेखि नेपाल आउँदै गरेको समयतिरको कुरा हो, त्यतिखेर निकै अगाडिको कुराहरू, अलिकति एक दुई वर्ष पछाडिको कुराहरू। त्यो बेलामा अनि परमेश्वर पाएको धेरै घृणा, त्यसो त हामीले पनि गऱ्यौँ होइन, तर पछाडि बुझ्दाखेरि त्यो होइन रहेछ भन्ने कुराहरू। मैले चाहिँ किन जीवन गवाई जोडिराखेको छु भन्दाखेरि म त्यो बेलामा बन्धनमा थिएँ होइन, म स्वतन्त्र भएको थिइनँ, अनि सत्य कुराहरू चाहिँ जानेको थिइनँ, प्रभु र मुक्तिदाता भनेर के हो भन्ने कुराहरू जानेको थिइनँ, अनि मैले नयाँ जीवन पाएको थिइनँ। तर जब नयाँ जीवन मैले पाएँ नि, जब नयाँ जीवन मैले पाएँ, त्यो दिनलाई मैले फर्केर हेर्नु परेको छैन, त्यो दिनमा फेरि पनि मेरो जीवनमा आएको छैन। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ नि परमेश्वरले मलाई नयाँ जीवन, नयाँ बाटो, अनि म एउटा औकातै बेगरको व्यक्तिलाई चाहिँ धेरैजना छौँ हामी मण्डलीमा पनि धेरै त्यो दिन म आउने आउने बेलामा, अमेरिका आउने आउने बेलामा, अनि सन्तोष दर्नाल पढ्दै नपढेको व्यक्तिलाई परमेश्वरले बाटो खोलिदिनु भयो। पढेको व्यक्तिहरूको लागि जति डिबी भरे पनि खोइ अहिलेसम्म भएको छैन परमेश्वरले चाहिँ नि। अनि मैले धेरैजनालाई भने, मेरो जस्तो श्रीमती धेरैजना बिहा गरेर काम, मेरो जस्तो श्रीमती भनौँ न, क्याम्पको छोरी मान्छे बिहा गरेर धेरैजना आए, तर धेरैजनाले बुढालाई छोडे होइन। तर परमेश्वरको अनुग्रहले गर्दाखेरि हाम्रो कहिले पनि फुट भएन। हामी कागजी डिभोर्स गरियो, अनि फेरि कागजबाटै मिलन पनि भयो, हाम्रो सबै कुरा भयो, अहिलेसम्म हामी राम्रै छौँ। तर के चाहिँ हो भन्दाखेरि चाहिँ नि, यो चाहिँ मेरो श्रीमतीले मात्रै चाहेर होइन, मैले मात्रै चाहेर होइन, उसले मात्रै चाहेर मैले गति छोडेको थिएँ भने हामी दुईजना अहिले एकै ठाउँ हुने थिएनौँ, हाम्रो ती तिनजना नानीहरू हुने थिएन। तर परमेश्वरको आज्ञालाई जब हामी दुईजनाले पालना गर्न थाल्यौँ नि, अनि हामी चाहिँ कहिले पनि छुट्टिने चाहना गरेनौँ। मेरो यही श्रीमती यहीँ छ, अहिलेसम्म हाम्रो 2 घन्टाभन्दा धेर चाहिँ भएको छैन, धेर चाहिँ कम्ती नै हुन्छ, झगडा परेर बोलचाल नभएको। हाम्रो झगडा त नपर्ने कोही पनि हुँदैन, झगडा पर्छ तर बोलिहाल्छु। अर्को सुन्छु बुढाबुढी झगडा परेर यति भएर नबोलेको, म छक्कै लाग्छ के भएर चाहिँ बोल्दैन। मलाई चाहिँ ऊ बोलेन भने मलाई अस्पट लागेर आउँछ नि, म बोलिहाल्छु। अनि म बोलेपछि ऊ बोल्नै परिहाल्छ, अनि ऊ पनि अँ भन्दै भए पनि बोल्छन्, अनि मलाई खुसी लाग्छ त्यसो गर्दाखेरि होइन। कस्तो लाग्छ त हामी तपाईँहरूले याद छ त? अनि हो भन्छु कि के भन्छन् होइन, रिस उठेको मान्छे कस्तो हुन्छ त? अनि म पनि त्यही हो, उसको मात्रै नि मेरो पनि त्यही हो। मलाई रिस उठेकोलाई उसले रिस उठाउँछ नि त होइन। अब म उयो भएकोलाई उसले, अनि ऊ पनि बोलाउँछ नि राम्रो पाराले, म पनि के, आमा, म पनि हो नि त, म पनि के कम र होइन। तर हामी नयाँ जीवन पाएको व्यक्तिले, नयाँ जीवनमा धारणा गरेको व्यक्तिले, नयाँ जीवनलाई हामी पछ्याउने व्यक्तिले चाहिँ नि यो कुराहरू हुन जरुरी छ। नयाँ जीवन पाएको छ तर पुरानै चाल छोडेको छैन होइन। उद्धार पाएर सुधार भएकै छैनौँ हामी। अनि बुढाबुढी झगडा पऱ्यो छैन, वर्षौँ वर्ष बोलचाल छैन, एउटै घरमा बसेको छ, एउटै भाँडा भात पकाएर भाँडामा भात पाएको, एउटै कराईमा सब्जी पाएको खाएको छ, तर बोलचाल छैन। बुढा कतिजनाको त भात सब्जी पकाउनु आउँदैन, अनि बुढालाई भात पकाइदियो भने दियो, बुढाले तानेर खान्छ। त्यो फेसबुकमा हामीले देखेको छैनौँ, हामीले हेरेको छौँ नि, भात सकिन्छ ठक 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 पार्छ, अनि भात हालिदिन्छ, फेरि अनि सब्जी सकिन्छ फेरि ठक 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 पार्छ, फेरि सब्जी हालिदिन्छ। त्यो बुढाबुढी बोलचाल नहुँदाको कुराहरू। तर हामी त्यस्तो खालके छैनौँ। म अलिकति रसटाएँ। अब एउटा पदलाई मैले अघि नै यूहन्नाको पुस्तक पढिसकेको छु। म एउटा पदलाई सुनाउन चाहन्छु।
अनि म अन्त्य गर्न चाहन्छु। यहाँ यसरी लेखेको छ, दोस्रो कोरिन्थी 12:7 यसरी लेखेको छ। यहाँ सुन्नुहोस् है, बाइबलमा चाहिँ नयाँ नियममा चाहिँ अनि पावल चाहिँ सबैभन्दा खतरा हिरो नै भनिन्छ। अनि हामीले बाइबल स्कुलतिर अनि हामीले केही उयो पुस्तकहरू, थियोलोजी के के जाति योलोजी सबै 1 केजी 2 केजी पढ्ने व्यक्तिहरूले नि हामीले पुस्तकहरू उनीहरूले लेखेको पुस्तकहरू हेर्छौँ भने चाहिँ नि पावलको पुस्तक लाएकै छ। सुन्नुहोस् है, पावलको पुस्तक पाइन्छ। पावलले रोमीको पुस्तकमा यो रोमीको पुस्तक, रोमी, कोरिन्थी, गलाती, एफिसी, फिलिपी, कलासी सबै पावलले लेखेको 13वटा पुस्तक लेख्ने पावल हो। अनि त्यो पुस्तकबाट पाइन्छ। जुन जुन व्यक्तिले चाहिँ नि थियोलोजी गरेका छन् होइन, जुन जुन व्यक्तिले चाहिँ बाइबलको पिएचडी गरेका छन्, तर त्यो व्यक्तिहरूले चाहिँ बाइबलको पुस्तकहरू धेरै जस्तो युज गरेको चाहिँ बाइबलको पुस्तकबाटै गर्ने हो गर्नु चाहिँ, तर के चाहिँ धेरै जस्तो युज गरिने, धेरै जस्तो पढिने कुराहरू चाहिँ नि पावलको पुस्तक। त्यो भएर चाहिँ पावल चाहिँ नि नयाँ नियमको चाहिँ हिरो भनिन्छ। येशू ख्रीष्टलाई दर्शनमा मात्रै देखे तापनि तर नि चेलाहरूले भन्दा ठुल्ठुलो कामहरू गरेको छ अनि धेरै कामहरू चाहिँ उसले नै गरेको छ। अनि पावलको पुस्तकमा चाहिँ नि पावल त्यत्रो बुद्धिमानी व्यक्तिले चाहिँ, त्यस्तो बुद्धि भएको, त्यस्तो प्रकाश भएको व्यक्तिले चाहिँ नि के लेखेको छ भन्दा दोस्रो कोरिन्थी 12:7, तर प्रशस्त प्रकाशहरूको कारण घमण्डले मन व्रत नफुलौँ भनेर मलाई सताउन र घमण्डबाट रोक्नलाई शैतानको दूत अर्थात् एउटा काँडो मेरो शरीरमा दियो। सुन्नुहोस् है, त्यस्तो प्रकाश भएको व्यक्ति अनि 13वटा पुस्तक लेख्ने भने त्यत्रो हिरो व्यक्ति होइन, सबैभन्दा जान्ने, अनि त्यस्तो खतरा मान्छेले चाहिँ के लेखेको छ भन्दाखेरि चाहिँ नि, तर प्रशस्त प्रकाशको कारण घमण्डले म व्रत नफुलौँ भनेर मलाई सताउन र घमण्डबाट रोक्नलाई शैतानको दूत अर्थात् एउटा काँडो मेरो शरीरमा दियो। हालेलुया। अनि त्योभन्दा अगाडि पनि हामी के पाउँछौँ भने पावलले के लेखेको छ, घमण्ड चाहिँ गर्नेले प्रभुमा भएर गर्नुहोस् भनेको छ। म प्रभुलाई चिन्छु, प्रभुलाई म नजिकबाट चिन्छु, म प्रभुलाई देखेको छु, मैले प्रभुको काम देखेको छु, मैले प्रभुलाई नजिकबाट निहालेको छु भन्ने खालको चाहिँ कुराहरू गरोस् भनेको छ। मैले 18 चोटि बाइबल पढेँ अनि मैले यस्तो कुरा गरेँ, मैले यतिजना निको पारेँ भनेर चाहिँ त्यसले नगरोस् भनेको छ। बाइबलमा चाहिँ नि म प्रभुलाई नजिकबाट चिन्छु, मैले प्रभुलाई नजिकबाट निहालेको छु भन्ने खालको चिनोस् भनेको छ। त्यत्रो प्रकाश भएको व्यक्तिले यो पुस्तक पढ्दै गर्दाखेरि चाहिँ नि मलाई कम्ती खुसी लागेन। यो वचन पढ्दै गर्दाखेरि चाहिँ त्यस्तो व्यक्तिले चाहिँ नि के भनेको रहेछ भन्दाखेरि चाहिँ म घमण्डले नफुलौँ भनेर चाहिँ मलाई एउटा काँडो दिएको छ अरे, होइन? घमण्ड हामीमा जब हामी घमण्ड हुन्छौँ नि, मलाई व्यर्थ लाग्छ क्या। मैले 8 चोटि अब त सुनाउँदिनँ, म कसैलाई सुनाउँदिनँ भन्छु, अघि नै 8 चोटि त सुनाइसकेको हुँदो रहेछु, अहिले नि यहाँ 4 चोटि सुनाइसकेँ, मैले गनिरहेको छु, तपाईँले गर्नुभएको छैन होला मैले 8 चोटि बाइबल पढेको भनेर, होइन? बाइबल पढेर भन्दा पनि मैले के बुझेँ भनेर चाहिँ पढेको राम्रो रहेछ। अनि मैले तपाईँहरूलाई जतिजनाले मैले धेरैचोटि भनेको कुराहरू पनि हो, अनि म फेरि पनि भन्न चाहन्छु, हामीले बाइबल पढ्दैछौँ भने चाहिँ नयाँ नियमदेखि पढ्नुहोस्, नभए तपाईँ हामी जस्तो खतरा विश्वासी कोही पनि हुँदैनौँ। लास्टमा चाहिँ विश्वासीले विश्वासीलाई सुसमाचार सुनाइरहेको हुन्छ। मैले त्यो कुराहरू चाहिँ मेरो जीवनमा भएको छु। हामीले सुसमाचार नै एउटा भट्टराई केटालाई सुसमाचार सुनायौँ, तर उसले नै हामीलाई सुसमाचार सुनाइरहेको थियो उत्पत्तिदेखि प्रकाशसम्म पढेर, होइन? सुसमाचार येशू ख्रीष्ट यस्तो उस्तो यता उता भनेर चाहिँ नि सुसमाचार सुनाउने हुन्छ येशू। अनि लोकलको विश्वासीहरूले अनि सिवनहरूले चाहिँ नि विश्वासीलाई सुसमाचार अरूले सुनाउँदैन, उनीहरूले सुसमाचार विश्वासीलाई नै सुनाउने हो क्या। किन भन्दाखेरि चाहिँ नि त्यो चाहिँ सबैभन्दा जान्ने भएर चाहिँ यहोवाको साक्षी, जेहोवा विटनेस भन्छ नि, हो त्यो व्यक्तिहरूले चाहिँ विश्वासीहरूलाई सुनाउने हो। तर हाम्रो काम चाहिँ के भने संसारमा गएर पिता पुत्र र पवित्र आत्माको नाममा ग्रहण बप्तिस्मा देव भन्ने हामीलाई परमेश्वरले येशू ख्रीष्टले अधिकार दिएको कुराहरू होइन। तर उनीहरूले चाहिँ संसारमा गएर चाहिँ विश्वासीलाई नै बप्तिस्मा गराओ भन्ने कुराहरू अनि हाम्रो पास्टरले दिएको उनीहरूलाई बप्तिस्मा हुँदैन, उनीहरूलाई उनीहरूले दिएको हुनुपर्छ बप्तिस्मा, किनभने उनीहरूलाई त्यहाँ भनेको छ। एक दिन मैले जेहोवा विटनेसलाई यस्तो मजाले छक्काइदिएँ, यस्तो मजाले छक्काइदिएँ, उही नै छक्कै पऱ्यो। भोलिपल्ट आएर चाहिँ छक्कै परिरहेको थियो। अनि परमेश्वर कतिवटा हुनुहुन्छ भनेको परमेश्वर एउटै हुनुहुन्छ। त्यसरी यहोवा यिरे, यहोवा साम्बा, यहोवा निसी, यहोवा साँची चाहिँ के हो भनेको कि छक्क पऱ्यो। म भोलि बुझेर आउँछु ल भनिरहेको थिएँ, भोलिपल्ट बुझेर आएछ। अनि परमेश्वरको नाम हो नि, परमेश्वरले गर्नुभएको काम हो त्यो त, यहोवा यिरे भनेको काम हो भन्नु। त्यो त मैले हिजो पनि तपाईँलाई भन्नु खोजेको थिएँ कि, तर तपाईँले कति बुझ्नु भएको रहेछ भनेर भनिदिएको छक्कै परेर गयो। यहोवा यिरे, यहोवा निसी, यहोवा साम्बा, यो भन्ने कुराहरू चाहिँ परमेश्वरले गर्नुभएको काम हो। तर हामी कतिजनाले चाहिँ नि नाम, अनि त्यो मान्छे पनि निकै जानेको व्यक्ति हो। हामी टक्कर पर्दै गर्दाखेरि उसले धेरै कुराहरू जानेको कुराहरू मैले याद गरिरहेको थिएँ, तर मैले एउटा कुरामा चाहिँ उसलाई भोलिपल्ट आउने बनाइदिएको थिएँ। कतिचोटि नि मैले बाइबल पढ्ने प्रेरणाहरू चाहिँ कतिचोटि अनि सियोनबाट पाएको छु भने, अनि मैले पहिलोचोटि प्रेरणा पाएको चाहिँ पास्टर ध्रुव शिष्यबाट। उहाँले चाहिँ 2008मै म पुड्को व्यक्तिले चाहिँ पुलपिट पनि अलिक छोटो बनाएको थिएँ उहाँको लागि। म पुड्को व्यक्तिले चाहिँ यो 25 चोटि बाइबल पढिसकेँ भनेर यस्तो देखाउनु भएको थियो कि, अनि म पनि पढ्छु भनेर चाहिँ मैले त्यतिखेर प्रेरणा पाएको थिएँ। अनि बाइबल त पढियो तर अल्छी लाग्ने, तर सियोनसँग भेट्दा गर्दाखेरि चाहिँ बुझ्नुपर्ने कुराहरू भयो, अब के हो कसो हो भन्ने कुराहरू चाहिँ। अनि मैले बाइबल त्यसरी नै पढेको छु। अनि जब हामी बाइबल पढ्छौँ भने नि, अनि तर हामी घमण्ड पाराले होइन, हामी घमण्डमा फुल्ने हिसाबले होइन, मैले बाइबल यतिचोटि पढेँ भन्ने कुराले होइन, तर मैले बाइबल यस्तो बुझेको छु भन्ने कुराहरू। हाम्रो कृष्ण दाजु मलाई उहाँ मभन्दा अलिक पछाडि नै ग्रहण गरेको व्यक्ति, तर उहाँको घरमा म गइरहेको थिएँ नेपालमा भन्दाखेरि उहाँ किन भन्दा उहाँले चाहिँ नि मैले नसुनेको कुराहरू उहाँबाट मैले धेरैचोटि सुनेको छु। एक दिन मलाई के भन्नु भने, ज्वाइँ बाइबलमा त भारत भन्ने पनि कुरा रहेछ त, अब मैले खोज्नुपर्ने अब कहाँ हो कहाँ हो, होइन? उहाँले बाइबल त्यहाँसम्म पुर्याइसक्नु भएछ भन्ने कुरा मैले थाहा पाएँ, होइन? भारत भन्ने कुराहरू पाइँदो रहेछ बाइबलमा। उहाँ मभन्दा पछाडिको विश्वासीले त्यसो भनिराख्नु भएको छ, अनि म चाहिँ कहाँ छु भन्दै थिएँ म त्यतिखेर। हामीले यो कुराहरू याद गर्नुपर्ने हुन्छ। अनि हरेक कुराहरू चाहिँ के हुन्छ भने नयाँ हुनको लागि चाहिँ नि तपाईँ हामी नै चाहिन्छ। अनि एकले अर्काले सिकेको कुराहरू, हिजो अस्ति हाम्रो एल्डर बाउले भनेको कुराहरू, त्यो कुराले गर्दा केही कुरा बुझियो भन्दा जानियो भन्दाखेरि चाहिँ नि दाहिने कानले सुनेर देब्रे कानमा जाम बनाउनु हुँदैन रहेछ, तर त्यसले चाहिँ काम गर्नको लागि हाम्रो हृदयमा राख्नुपर्ने रहेछ भन्ने कुराहरू चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अनि मैले बुझेँ, जब हामीले नि धेरैजनाले चाहिँ जाम भएको कारणले गर्दाखेरि यो पालि काम गरेन आमाहरूलाई पट्टि, दाहिने कानले देब्रे कानमा सुन जाम गर्नुभएछ, हृदयमा राख्नु भएन रहेछ, अनि त्यसले गर्दा काम गरेन। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ वचन सुन्दाखेरि किन हाई आउँछ थाहा छ तपाईँहरूलाई? हामी जहिले पनि वचन सुन्दाखेरि वचनमा चाहिँ वचन चाहिँ अब हाम्रो इम्पोर्टेन्ट भागमा आएका छौँ, हाम्रो वचनको समय चाहिँ यो इम्पोर्टेन्ट भाग भन्छ, तर वचनको समयमा चाहिँ निन्द्रा लाग्छ, वचनको समयमा चाहिँ हाई आउँछ, वचनको समयमा पिसाब लाग्छ, इम्पोर्टेन्ट समयमा चाहिँ के हो भन्दाखेरि चाहिँ नि त्यो चाहिँ हामीले अस्ति एल्डर बाबाबाट सिक्यो, मैले सिकेको कुराहरू चाहिँ के हो भन्दाखेरि चाहिँ नि यहाँ जाम लाग्नु दिनु नहुने रहेछ। जब हामीले यहाँ जाम लाग्नु दिन्छौँ नि, अनि त्यसले चाहिँ काम नगरेपछि चाहिँ हाई आउने पनि त्यतिखेरै हुन्छ, अनि के अरे बाथरुम पनि त्यतिखेर लाग्छ, हामीलाई निन्द्रा पनि त्यतिखेर लाग्छ, अल्छी लागेर ए कति चाहिँ लामो वचन बोलेको आज त भनेर जस्तो लाग्छ। तर आज मैले धेरै वचन बोलेको छुइनँ, धेरै लामो वचन बोलेको छुइनँ,